दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको राजनीतिक अवस्था, यसमा देखिएका जटिलताहरू र यसको निकासको उपाय के हुन सक्छ त्यसमा केन्द्रित हुन गएका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नयाँ वर्ष प्रारम्भ भएको छ, 2078 सालमा हामी प्रवेश गरेका छौँ र विभिन्न किसिमका विश्लेषणहरू छन्, आशा, उमङ्ग, एक किसिमको थुप्रै विकल्पहरूको बारेमा छलफल पनि हुँदैछ। अझ मुलुकको राजनीतिक अवस्था के हुन्छ भन्ने बारेमा पनि मानिसहरूको चासो बढेको छ। अब यसो हेर्दाखेरि तपाईँको विश्लेषणमा नयाँ वर्षसँगै नेपालको राजनीतिमा नयाँ तरङ्गहरू केही देखिनेवाला छन् या हामी पुरानै ढर्रामा जानेवाला छौँ, के देखिन्छ स्थिति?
नयाँ वर्ष सुरु भएको छ, तर नयाँ वर्षमा नै पुरानो ह्याङओभर कामै छ। विशेष गरी चाहिँ जुन दुई तिहाईको सरकार भनेर भनिन्थ्यो हैन, अब त्यो दुई तिहाईको सरकार काम गर्न सकेन। अब त्यसको लागि चाहिँ एउटा प्रब्लम दुईटा पार्टीको इन्टिग्रेसनमा थियो, अर्को प्रब्लम चाहिँ अहिलेको संविधानभित्र थियो। पार्टीको इन्टिग्रेसन पनि प्रब्लम थियो, स्वार्थको थियो, दुईजना नेताको स्वार्थको कारणले इन्टिग्रेसन भएको थियो। त्यो त अहिले पछिल्ला घटनाले प्रमाणित गर्यो, आज कुन रूपमा भएको छ भन्ने कुरा प्रमाणित गर्यो। अनि संविधानमा भएको ल्याकिङ मैले चाहिँ तपाईँलाई अघिल्लो संवादमा पनि अलिकति कुरा उल्लेख गरेका थिएँ। यो संविधानलाई चाहिँ हामीले चाहिँ के हेऱ्यौँ भने सरकारलाई चाहिँ पर्मानेन्ट बनाउने नियममा संसदको अधिकारलाई हामीले कटौती गऱ्यौँ, जसले गर्दा चाहिँ प्रधानमन्त्रीलाई निरङ्कुश हुने बाटो त्यसले मार्ग प्रशस्त गर्यो। त्यसले गर्दा उहाँ के भइदियो भन्दा अब संसदले चाहिँ कुनै पनि कुरा राख्न संसदको अधिकार कटौती भएपछि चाहिँ के हो भने प्रधानमन्त्रीलाई के लाग्यो भने यो संविधानमा सबै मेरो अधिकार भनेर उहाँले कतिपय कुरा गर्नुभयो। सुरुवाती ढङ्गले जब चाहिँ एमाले र माओवादीको सरकारले विजय भयो भने संसदले शपथ नगरिकन प्रधानमन्त्रीको आउन राष्ट्रपतिबाट भएको घटनाबाट तपाईँले हेर्नुहुन्छ हामी कस्तो खालको मानसिकताबाट चाहिँ ग्रसित थियौँ र कुन मानसिकताबाट आएका थियौँ भन्ने कुरा त्यसले गर्यो। र कालान्तरमा यो घटनाले मैले भने संविधानमा भएका कमजोरीले जुन किसिमको चाहिँ गरियो भने अर्कोतिर पार्टीभित्र जुन किसिमको संस्कृति हाम्रो देशमा अहिले निर्माण भइरहेको छ, आफू भएपछि कसैलाई हुन नदिने र अरूले वेट गर्न नसक्ने। मैले भने त्यहाँ के भइदियो भने एकातिर चाहिँ प्रधानमन्त्री ओली र प्रचण्डको जुन खालको चाहिँ एलायन्स थियो त्योभित्र माधव नेपाललाई समस्यै थियो। उहाँले के ठान्नुहुन्थ्यो भन्दा म ओलीभन्दा चाहिँ म सिनियर हो, मैले केही पाउनुपर्छ भनेर उहाँ चाहिँ एक किसिमको चाहिँ मानसिकता बोकेर बस्नुभएको थियो। अब भले पछि गएर प्रचण्डले जब आफ्नो चाहिँ कुराहरू त्यहाँ हुन नसके उहाँलाई लाग्थ्यो प्रधानमन्त्री ओलीको चाहिँ स्वास्थ्य चाहिँ ठिकठिकै छ, त्यसपछि मेरो पालो आउला भन्ने उहाँको एउटा मानसिकता हुनसक्छ भने अर्कोतिर हराइरहेको माओवादी भन्नुले माओवादी जुन एजेन्डामा जुन लक्ष्यमा माओवादी क्रान्ति आन्दोलन भएको थियो, भलै त्यो आन्दोलनको बारेमा म चाहिँ नकारात्मक दृष्टिकोण राख्छु होइन, त्यसले यो समाजलाई रूपान्तरण गरो कि समाजलाई डिस्ट्रक्सनमा गरो भन्नेमा म चाहिँ त्यो रूपान्तरणको पक्ष भन्दा पनि डिस्ट्रक्सन गरो भन्ने मेरो चाहिँ राय हुन्छ। अब त्यसले त्यसको जगमा भएको चाहिँ जुन किसिमको आखिरी त माओवादीले लडेर जितेको त थिएन, कम्प्रोमाइजमा आएको थियो। त्यसमा गिरिजाप्रसाद कोइरालाको इनिसिएसन थियो जसले राजतन्त्रको अन्त्यसम्म हुने घटनाहरू भए। भन्नाले हामीले एउटा एक्सपेक्ट गरे भन्दा अरू अरू रिजल्टहरू आए। अब यही प्रक्रियामा तपाईँको के हो भन्दा अहिले जुन किसिमले चाहिँ एमालेको दुई तिहाई भनेर मैले तपाईँलाई पहिलो संवादमा नि भनेको थिएँ, यो दुई तिहाई होइन, यो चाहिँ स्वार्थको झुन्ड हो। यसभित्र कुनै पनि पार्टीका भ्यालु र प्रिन्सिपल एउटा पोलिटिकल पार्टीभित्र एलायन्सका भ्यालुहरू त्यहाँ इन्टिग्रेसन भएका छैन, मात्र स्वार्थहरू इन्टिग्रेसन भएका। भोलि स्वार्थ चाहिँ नमिल्ने बित्तिकै जति बेला नि एक्सिडेन्ट हुन्छ भनेको थियो, त्यो स्वार्थ इन्टिग्रेसन मात्रै थियो।
त्यो पार्टीको इन्टिग्रेसन होइन, त्यो चाहिँ स्वार्थको इन्टिग्रेसन थियो।
त्यसले गर्दा के हो भने यो घटनाहरू भयो। त्यसले गर्दा अब जुन किसिमको घटनाले अब मैले भने ओली, अब मैले संविधानले जुन व्यवस्था ओली एक किसिमको ओलीको पहिले तपाईँको चाहिँ ओलीको एउटा करिस्मेटिक पर्सनालिटी बनाउने ब्याकग्राउन्ड बनाइयो। भन्नुको अर्थ तपाईँको जुन किसिमको माओवादीको द्वन्द्वभित्र काङ्ग्रेसले नै नबोलेको कुरा ओलीले बोल्नुहुन्थ्यो त्यति बेला, त्यसले गर्दा काङ्ग्रेसका कार्यकर्ताले पनि ओलीको भाषणमा ताली लगाउँथे। त्यो न्यारेटिभ बन्दै गयो ग्रेजुअली। अब त्यसले पछि गएर चाहिँ अब तपाईँले अहिले प्रधानमन्त्री प्रचण्डले जुन कुरा सबभन्दा अविश्वासको राजनीति उहाँले गर्नुभएको थियो, एउटा पार्टीसँग एलायन्स गरेर अर्को पार्टीसँग कोलुसन गरिदिने हो,
यो तपाईँले दुईटा प्रसङ्ग उठाएका मध्ये ठिक छ, उनीहरूको एउटा स्वार्थको गठबन्धन त्यो किसिमले गर्दा पार्टी त्यो अवस्थामा पुग्यो, त्यसका पनि केही बाछिटाहरूका कारण राजनीति अस्थिर बन्दै गयो। जहाँसम्म संविधानको कुरा छ, संविधानले प्रधानमन्त्रीलाई संसदको भन्दा बढी अधिकार दिएको हो वा प्रधानमन्त्रीले संविधानको दुरुपयोग गरेर संसदको अधिकार पनि आफूले लिन खोजेको हो?
ब्याकग्राउन्ड त्यही भयो। तपाईँलाई मैले के भने नि सरकार
के भने हाम्रो संविधानले त प्रधानमन्त्रीलाई संसदभन्दा माथि राखेको छ र संसदको मातहतमा छ नि।
छैन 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 छैन। मैले प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव नल्याउने जुन खालको प्रोभिजन छ त्योभित्र तपाईँले एउटा सिस्टमभित्र एउटा प्रणाली चाहिँ त्यसको इन्टिग्रेसन हुन्छ, त्यो अर्को सिस्टमको भूमिका र
हामीले त 2 वर्ष कटायौँ, 2 वर्ष कटिसक्यो, 2 वर्षपछि त उनी विरुद्ध अविश्वास प्रस्ताव ल्याउन सकिन्छ होइन, तर पनि सकिरहेका छैनन्।
सकिन्छ नसकेको।
भनेपछि यहाँ त प्रधानमन्त्री संसदमाथि हाबी भन्नुभन्दा पनि संसदले आफ्नो अधिकार प्रयोग गर्न नसकेका हो नि।
मैले भने संसद रनभुलमा यो अवस्थामा पऱ्यो। पहिले त 2 वर्षसम्म संसदको अधिकारै भएन, संसदले बोल्ने कुरा पनि भएन, बोल्न पनि पाइएन। जति पनि असन्तुष्टि भए पनि त्यो असन्तुष्टिलाई चाहिँ कतिपय कुरालाई प्रधानमन्त्रीले जुन प्रोग्रामहरू ल्याउनु भयो, अनएक्सपेक्टेड भनौँ न, पुरा नहुने चाहिँ कुरा घोषणा गर्नुभयो, त्यसमा सांसदमा उठेका भोइसहरूलाई के उहाँले सम्बोधन गर्नुभयो त? किनभने यिनीहरूले मलाई केही गर्न सक्दैनन्, बोल्ने त हुन् नि, मैले जे गरेँ नि हुन्छ भन्ने मानसिकताले त्यो पदले के भने ओलीलाई निरङ्कुश पथमा जान त्यसले चाहिँ फिडब्याक दियो क्या। त्यसले गर्दा उहाँले के गर्नु भने उहाँ 2/3 भन्नुभयो, अब हो पनि। त्यसले गर्दा उहाँले तपाईँले हेर्नु कतिपय मन्त्रालयको अधिकार सबै प्रधानमन्त्रीले ल्याउनु पनि त्यो थाहा छैन। मन्त्रीहरू निरीह अवस्थामा थिए। प्रधानमन्त्री कुनै पनि नियुक्तिहरू निर्णयहरू तपाईँको चाहिँ प्रधानमन्त्रीको होला, क्याबिनेट सिस्टममा त हुन्छ, तर मन्त्रीको पनि त एउटा चाहिँ कुरा अधिकार त त्यहाँ हुन्छ नि। तर मन्त्रीलाई चाहिँ स्याडोमा पारेर काम गरेको देखिन्छ कतिपय। तपाईँलाई भनौँ न अब लाइक
उसलाई एउटा मन्त्रालयको विभागीय प्रमुखको जिम्मेवारी चाहिँ दिइयो, तर सम्पूर्ण त्यसको कार्यकारी अधिकार चाहिँ आफूले।
अब तपाईँलाई त्यही कुरा गरौँ न, कुलमान घिसिङको कुरा आयो होइन, मेबी कुलमान घिसिङ राम्रो नराम्रो आफ्नो पक्ष होला, तर मन्त्रीको इन्ट्रेस्ट त रस त नियुक्ति गर्न सके त मन्त्रीले? सकेनन् नि त। प्रधानमन्त्रीले इन्ट्रेस्ट भएर मात्रै प्रत्येक मन्त्रालयको निर्णय हुने भनेपछि यो चाहिँ कस्तो प्रकारको चाहिँ डेमोक्रेसी हो, कस्तो खालको चाहिँ प्र्याक्टिसेस हो त तपाईँको? के चाहिँ त्यो सिस्टमभित्र
ठिक छ, यिनै यिनै कारणले गर्दा प्रधानमन्त्री ओलीको विकल्प अन्य दलहरूले खोज्ने प्रयास गरे होइन।
होइन यसो।
यिनै कारणले पनि त्यो नेकपा एक किसिमले एमाले र माओवादीमा विभक्त भयो।
अब तपाईँ त्यसभित्र पनि के भने त्यसभित्र के रह्यो भन्दा तपाईँले अब एक किसिमको चाहिँ स्थिति रह्यो।
यिनलाई किन हटाउन सकिएन त?
अब दुईजनाको जुन एलायन्स थियो त्यो एलायन्सले आफ्ना स्वार्थहरू सिद्धि नगर्ने पछि मैले भने माधव नेपालमा पनि एक किसिमको कुण्ठा थियो। अब मैले भने नि अब प्रचण्डमा एक किसिमको चतुराई थियो। हामी भनिन्छ नि लोभी हुन्जेल ठग मर्दैन अरे के, लोभी हुन्जेल चाहिँ ठग मर्दैन अरे के, लोभीलाई चाहिँ नयाँ नयाँ चाहिँ लोभहरू देखाइरहने, ठगले चाहिँ ठगिरहने के। प्रधानमन्त्री के अरे तपाईँको लोभको लालचमा चाहिँ माधव कुमार नेपाल हुन्थ्यो पदको, तर त्यो लालचलाई पछि पनि विभिन्न प्याकेजहरू चाहिँ प्रचण्डले दिनुहुन्थ्यो। अनि माधव र प्रचण्डको एलायन्स पछि भयो, पहिले त थिएन नि। अनि जब
तालको माछालाई बल्छी हाले जस्तो
उनीहरू चाहिँ तपाईँको चाहिँ अब ओलीलाई समग्र रूपमा उनीहरूले कमजोर बनाए त्यो गणितभित्र, अनि चाहिँ प्रचण्डको चाहिँ बम भन्नुहुन्छ नि, मैले कति बुँदे चाहिँ प्रचण्डको भाषामा मैले ओलीका विरुद्ध चाहिँ क्षेप्यास्त्र प्रहार गरियो भन्नाले उनीहरूको बुझाइ के थियो भने ओलीलाई फाल्ने योजना थियो।
क्षेप्यास्त्र प्रहार गरे। त्यही त, अब यो योजना किन साकार हुन सकेन भन्नुहोस् त?
अब भन्नुहुन्छ अब यो ओलीको योजनालाई उनीहरूले साकार हुने, किनभने उनीहरूको प्रक्रिया ढिलो भयो, त्यहाँ पनि ओलीको नि अब चतुर्याइले काम गर्यो भने अर्कोतिर चाहिँ ओलीले जुन किसिमको संरचना निर्माण गर्नुभएको थियो राष्ट्रपतिदेखि लिएर ओलीलाई चाहिँ त्यो निरङ्कुश हुनको लागि उहाँको त्यो स्ट्रक्चरभित्रले नेगेटिभ भए पनि सहयोग गर्यो र ओली त्यसमा सफल हुनुभयो। अब अर्को कुरा तपाईँको अब जब संविधानले चाहिँ निर्णय गर्यो तपाईँको अदालतले गरे पनि अब के भइदियो भन्दा तपाईँको एउटा कुरा चाहिँ अहिले चाहिँ के प्रमाणित भयो भने एउटा पोलिटिकल पार्टी, मलाई तपाईँलाई म ब्याकग्राउन्ड आखिरी जे भए पनि एमालेको बहुमत, त्यो बहुमत चाहिँ ओलीकै कारणले भएको थियो। तपाईँलाई मैले किन भन्छु भने उसले 150वटा चाहिँ सभामा चाहिँ सम्बोधन गरेका छन्, उसको कारणले चाहिँ उसको एजेन्डामा उसको उसमै चुनाव सुन।
होइन, आज ओलीलाई किन हटाउन सकिएन?
अब म आउँदैछु।
मेरो प्रश्न यहाँ छ।
एउटा कुरा के भन्छ, झगडाको जड चाहिँ के हुन्छ भने ओलीलाई निरङ्कुश हुनको लागि त्यो अर्को फ्याक्टरले चाहिँ भूमिका निर्वाह गर्यो। उनीहरूलाई हटाउने मनसा आएपछि ओली पनि के भने एकपछि अर्को मित्दै गए। त्यसले गर्दा के हुन्छ भने लाइक अब इन्डियामा तपाईँ मोदीलाई चाहिँ हटाउन सकिन्छ? यदि मोदीलाई हटाउनु भने सिस्टम के होला तपाईँ परिकल्पना गर्नुहोस्। त्यसले गर्दा यिनीहरूले बुझेनन् क्या वास्तवमा एउटा सिस्टमभित्र प्रधानमन्त्रीको कुरालाई चाहिँ के गर्नुपर्ने भने त्यो पार्टीले पनि बुझेन।
होइन, भारतमा मोदीको राजनीतिक अवस्था, उनको पोजिसन, त्यहाँको गठबन्धन, त्यहाँका दलहरूको आपसी सम्बन्ध र नेपालको त धेरै भिन्न छ नि।
होइन तपाईँ आखिरी जे भए पनि ओलीको पोजिसन पनि करिब करिब पहिले त त्यही बनाइयो नि त। अनि उसले के भने म त्यही पोजिसनमा भनेर उनले चाहिँ निरङ्कुश कदमहरू चालक।
होइन, आज चाहिँ प्रधानमन्त्री ओलीलाई उनको कुर्सीबाट हटाउनुको निम्ति प्रचण्ड माधव नेपालहरू जसरी कम्मर कसेर लागेका छन् त्यो किन सफल भएको छैन भने के
अब म भन्दैछु, अब चाहिँ के भइदियो भने अब त पार्टी पूर्ण रूपमा फुटिसके, अबको गणितले त्यो पुग्न सक्ने अवस्थामा छैन। अब त्यहाँ पार्टीभित्र पनि विभिन्न गुटहरू छन् होइन। अब त्यसले गर्दा मैले अब ओलीको चाहिँ विशेष गरी ओलीले जे जस्तो गरे पनि यो कदमको पछाडि कुनै न कुनै शक्तिको चाहिँ भूमिका रह्यो, त्यो देखियो, प्रष्ट साथ दियो।
ओलीलाई साथ दियो?
अब अहिले पनि त्यो शक्तिले चाहिँ उहाँलाई साथ दिइरहेको छ।
कुन शक्ति?
मैले
कुन शक्ति? भारत?
साउथले उसलाई साथ दिइरहेछ, स्पष्ट साउथले साथ दियो।
भारतले
किन भन्दा ओलीलाई यो अवस्थामा
होइन, यो एउटा अनुमान हो कि त्यसका केही पछाडि आधार पनि छन्।
आधार
किनभने प्रधानमन्त्री केपी शर्मा ओली त यस्तो देशको प्रधानमन्त्री हो जसले संसदमा बसेर भारतलाई ललकारेका थिए।
होइन।
उसको सत्यमेव जयतेलाई उनले कसरी ललकारेका थिए भन्ने चिज दुनियाँलाई थाहा छ।
तपाईँले एउटा बुझ्नुहोस्,
उसको नेसनल इम्ब्लेममाथि क्वेसन उठाउने
तपाईँलाई म एउटा कुरा भन्छु, नेपालमा चाहिँ नेपालको एउटा राजनीति छ, जसलाई बढी गाली गर्छ त्यहीतिर लोयल हो। तपाईँ बुझ्नुहोस् एउटा कुरा, तपाईँले बुझ्नुहोस्, एउटा इन्डिकेटर हो नेपालको। इन्डियालाई गाली गर्दैमा इन्डियन विरोधी हुँदैन।
काम पनि गरे नि, उनले नयाँ नक्सा निकालेनन्।
अब नक्सा त हेर्नुहोस्, अब त नक्साको चाहिँ इम्प्लिकेसन के भयो त,
इम्प्लिकेसन is प्रोसेसमा छ नि।
के भयो त? होइन होइन, त्यसले हठात किन नक्सा आयो त ल भन्नु न।
कालापानीबाट ऊ भारतीय सेना फिर्ता गर्ने
त्यसो भए पहिले किन आएन? आउनुको पछाडि कसको ब्याकग्राउन्ड थियो, केले त्यसलाई भूमिका निर्वाह गरेको थियो? त्यसले गर्दा ल्याए, ठिक छ, भयो।
यो मामिलामा त उनले देशमा राष्ट्रिय सहमति निर्माण गर्न सफल भए।
अब यो मामिला त अरू अरू होइन, अरूको पनि सहमति थियो नि, ओलीको मात्रै। ओली चाहिँ त्यहाँ कुरा गरिहाल्यो, ओली बाध्यतात्मक रूपमा त्यो कुरा गरिएको देखिन्छ। ओलीलाई तपाईँको त्यो गरेर के भने एउटा शक्तिले चाहिँ ओलीलाई, ओली जुन किसिमको त्यो धारमा जाँदै थिए त्यसबाट डिफर गर्नको लागि अरू शक्तिले त्यो केसलाई ल्याए, पारित पनि भयो। अब त्यसको राष्ट्रियताको बारेमा विरोध गर्न त इभन मधेसी दललेसम्म चाहिँ राष्ट्रियताको कुरा गरेर ललकारेको तपाईँले देख्नु भएको छ। त्यसले गर्दा के भने त्यो चाहिँ उहाँको इन्ट्रेस्टभन्दा पनि यो समग्र इन्ट्रेस्ट भयो, एजेन्डा भयो, यो सबैको ओनरसिपको कुरा भयो। अब त्यसको चाहिँ कुरा ओलीले मैले गरेँ भनेर लड्कारे, तर त्यसको तपाईँले के भने गाली गरो भन्दैमा त्यो इन्डिया विरोधी, गाली गरो भन्दैमा चिन सपोर्टर भन्ने नेपालको राजनीतिका पात्रहरूलाई तपाईँले भन्न सकिँदैन, किनकि जसले बढी विरोध गर्छ त्यो चाहिँ त्यसैको चाहिँ सामिप्यता भएका उदाहरणहरू कुरा त्यसबाट झन् अर्कै पाटो हुने, गाली गरेर यतातिर पब्लिक पपुलारिटी हुने भयो नि त इन्डियालाई गाली गर्दा।
बाहिर देखाउने एउटा भयो, भित्र सम्बन्धको ट्यान्द्रो चाहिँ अर्कै हुने भयो।
हाम्रो चाहिँ नेपालको पोलिटिक्सको चाहिँ तपाईँलाई मैले एउटा कुरा भन्छु,
सामन्त गोयल नेपालमा आइसकेपछि उहाँको चाहिँ भारतसँगको भित्री सम्बन्ध झनै प्रगाढ हुँदै गयो हो।
अब त्यो इन्डियाको जुन रणनीति थियो, जुन खालको चाहिँ यहाँ अहिले चाइना प्रभाव र कम्युनिस्ट पार्टीको चाहिँ उदयपछि भनौँ न उनीहरूको सरकार भएपछि इन्डियालाई लाग्यो अब यहाँ अलिकति चाइनिज प्रभाव छ भनेर तपाईँले इन्डिया मिडियामा इन्डियाका सरकारहरू विपक्षीहरूले पनि त्यो कुरालाई चाहिँ नोटिस गरिरहेको सन्दर्भ थियो। र नेपालले जुन खालको एक खालको चाहिँ हाम्रो परराष्ट्र नीतिमा जुन खालको नीति चाहिँ त्यो पहिलेको भन्दा भिन्नै किसिमको रणनीतिहरू अख्तियार गरियो, जसले गर्दा हाम्रो असंलग्न नीति अथवा डुएल छिमेकीप्रति जुन किसिमको नीति त्यसलाई क्रस गरेर हामी एकतिर लोयल भएर गइरहेको स्थिति थियो।
हामी भारतसँग मात्र लोयल भयो र चीनसँग पनि प्रधानमन्त्री केपी शर्मा ओलीले कस्ता कस्ता सम्झौताहरू गर्नुभयो, यातायात सम्झौता, पारवाहन सम्झौता, होइन, इन्धन सम्झौता, व्यापक रूपमा उहाँले एउटा उत्तरतर्फको हाम्रो नाका खोल्ने बाटो त उहाँले खोल्नु भएको हो नि।
मैले त्यही भन्दैछु, भारतको त्यही मैले भने, त्यही हो, त्यही मैले भन्दैछु। त्यो त
यो हिसाबले त उहाँ दक्षिण प्रस्थ भन्न कसरी मिल्यो?
होइन घटनाले क्रमले त्यो भयो। तर किनभने तपाईँको उहाँको ब्याकग्राउन्ड हेर्दा हिजो पनि त्यो थियो भने उहाँ चाहिँ एक्सिडेन्टली त्यता पुग्नुभएको थियो चाइनातिर, तर समयले अहिले चाहिँ उहाँ भातृ संस्थातिर फर्किनुभयो कि पहिले के भनौँ न पहिलेकैतिर फर्किनु।
अहिले
किन भन्दा आफ्नो सरकार जोगाउने परिस्थिति के हो भने जब पार्टीको विघटन भयो, मैले भनौँ तपाईँले चाहिँ मैले ओली चाहिँ कस्तो
उहाँको चाइना कनेक्सन टुटेपछि नेकपा एक नरहने स्थिति पनि उत्पन्न भयो।
उत्पन्न भयो, चाइना कनेक्सन उहाँलाई टुट्यो। चाइना कनेक्सन चाहिँ तपाईँको ओलीभन्दा चाहिँ प्रचण्डहरू नै चाइना कनेक्सनमा हाबियो, माओवादी नै चाइना कनेक्सनमा हाबियो हिजोको राजनीतिभित्र। त्यहाँ ओली चाहिँ बाध्यतावश त्यहाँ पुग्नु भएर उहाँले केही कुरा गर्नुभयो र हिजोको रणनीति भनौँ न, हिजो इन्डिया विरोधी हुँदै गर्दा उहाँले चुनाव पनि जित्नुभयो र त्यो ब्याकग्राउन्डमा उहाँले त्यो एलायन्स पनि गरेर त्यो अलिक कतिपय प्याकेजका कुरा गर्नुभयो, त्यो कुरा पनि आए जति बेला इन्डियाले नाकाबन्दी लगाएको थियो, त्यसले गर्दा एउटा पब्लिक सेन्टिमेन्ट जित्नको लागि त्यसले चाहिँ काम गर्यो। तर तपाईँले समग्र योजनाहरू उहाँले गरेका कार्यान्वयनमा त छैनन् नि, रेलको कुरा त भएको छैन, अर्को कुरा त भएको छ।
भनेपछि यसलाई यसरी सरासर बुझ्दा भयो, अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको साउथ कनेक्सन बढी छ र प्रचण्ड र माधव नेपालहरूको चाहिँ नर्थ कनेक्सन बढी भयो।
अनि यिनीहरू प्यारालाई अरू पनि गइरहे। अब यिनीहरू नेपालको राजनीतिकहरू के छ भने उहाँहरू जहाँ पनि पुग्नुहुन्छ अहिले, तपाईँले हेर्नुहोस् एउटा स्पष्ट उहाँहरूको उहाँ लाइक
जहाँ आफ्ना स्वार्थहरू एड्रेस हुन्छन् त्यही कनेक्टेड।
उहाँहरू धाइरहनु भएको छ, दुईतिर धाइ। उहाँलाई मैले के भने यो यता उताको भन्दा पनि उहाँ जता पनि जानुहुन्छ र आफै चाहिँ कसरी सत्तामा टिकिरहने, देशलाई के गर्ने, देशको चाहिँ इज्जत कसरी बचाउने भन्ने मानसिकता चाहिँ कुनै पनि राजनीतिकमा देखिँदैन। प्रत्येक पोलिटिकल पार्टीका धेरै मान्छेहरू
भनेपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि यसमा मिसावट देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीबाट हटाउन नसक्नुको कारण यो केवल माधव नेपाल प्रचण्डहरूको हार मात्र होइन, यो उत्तरको छिमेकीको हारको रूपमा बुझ्नु पर्यो।
अब मैले यही अब त्यसलाई त्यति हार पनि नभनौँ। अब चाइनाको चाहिँ अलिकति साइलेन्ट डिप्लोमेसी नै छ होइन, होइन अलिकति साइलेन्ट डिप्लोमेसी अब कति बेला प्रस्तुत हुन्छ।
के पुरै एक्सपोज छ नि, घर घरमा पुगिरहेछ।
अहिले मैले तपाईँलाई भनौँ न, अहिले अरू देशहरूमा पनि चाइनाले जुन किसिमको गतिविधिहरू गरिरहेछ, उसले चाहिँ एउटा सुप्रिम पावर हुने सन्दर्भमा यी कुराहरू भइरहेका छन् होइन। तर अघि म तपाईँलाई भने ओलीलाई जुन किसिमले अहिले मजबुत बनाइन्छ, तपाईँले हामीले दसैँमा खसी पाल्छौँ नि, खसी पाल्नुको उद्देश्य के त? तपाईँले खसीलाई मिठो मिठो खाना दिनुहुन्छ, त्यसलाई बलियो बनाउनुहुन्छ, अरूभन्दा सेपरेट हुन्छ। अहिले ओलीको अवस्था त्यही हो। अब कति बेला मारमा खानुहुन्छ त्यो चाहिँ आएको छैन, किनभने सर्टेन इन्ट्रेस्टको लागि त्यो प्रयोग भयो, नभए कि ओलीलाई नै जीवन्त बनाउने त्यो रणनीति चाहिँ सबै
ओली मात्र नभएर यहाँ सबै राजनीतिक दलका नेताहरू चाहिँ खसी पाले जस्तो पालिने भए
खसी पाले जस्तै हो। कति बेर उहाँको चाहिँ अन्त्य हुन्छ, त्यो अन्त्य चाहिँ उहाँको अवश्य हुन्छ, किनभने उहाँले जुन किसिमका गतिविधिहरू गर्नुभयो र त्यो गर्नको पछाडि त के भने उहाँको पोलिटिकल पार्टीले पनि त्यो रोल गर्यो,
होइन। उहाँले नराम्रो के गर्नु भएको छ र? देश र जनताको निम्ति प्रधानमन्त्री केपी शर्मा ओलीले हानिकारक हुने गरी के गर्नुभयो र?
धेरै कुरा हानिकारक भइसक्यो नि।
जस्तै
अब तपाईँले यही डेमोक्रेसीको कुरा गर्नु भने, सिस्टमको कुरा गर्नु भने, एउटा पोलिटिकल नर्म्स होइन, नर्म्स एन्ड भ्यालु होइन, नर्म्स एन्ड भ्यालुको कुरा गर्नु भने आज एउटा मान्छे आफ्नो अदालतबाट डिफिट हुन्छ, कुर्सी छोड्दिनँ भन्छ।
होइन, देशलाई डिसिप्लिनमा नलग्ने, अराजकता फैलाउने
अनि हामी कस्तो खालको समाज र कस्तो खालको राजनीतिक कल्चर निर्माण गरिरहेका छौँ। अनि आज हामीले के भनेर डेमोक्रेट भन्ने, कुन भ्यालुलाई डेमोक्रेट
होइन, त्यस्तो किसिमको प्रधानमन्त्रीलाई बाटो छ त? संसदमा अविश्वासको प्रस्ताव ल्याएर हटाए भइगयो त?
ठिक छ, त्यो पनि एउटा प्रक्रिया होला। त्यो गणितमा अरू पार्टीहरू कमजोर भएको हुनाले अहिले त्यो
नैतिकता ओलीले मात्रै देखाउनु पर्ने?
होइन, नैतिकताको त ओलीमा मात्रै होइन,
प्रचण्ड प्रधानमन्त्रीलाई कुर्सीबाट हटाउनुको निम्ति खेल पनि खेल्ने, समर्थन पनि दिइराख्ने, नैतिकताको प्रश्न उहाँमाथि उठ्दैन।
होइन, नैतिकता खडेरी त ओलीमा मात्रै होइन, प्रचण्ड बहादुर नेपाल सबैमा छ त्यो नैतिक, किनभने त्यही सबै चाहिँ कमसल भएको कारणले नै कमसल मध्येको चाहिँ भर उहाँ रहनु भएको हो होइन। अरू चाहिँ दुधले धोएको भन्ने कुनै पोलिटिकल पार्टीको चरित्र अहिलेको माथिल्लो लिडरसिपमा देखिँदैन जे भए पनि। त्यो खेल त्यो भएको कारणले पनि ओलीलाई त्यो समाजले, राष्ट्रले उहाँले जुन बोल्नुहुन्छ, बोलेर त गर्नु त भएको छैन, जुन भाषा प्रयोग गर्नुहुन्छ एउटा चाहिँ मान्छेले जुन शिष्टता उहाँमा देखिँदैन, अब त्यो जुन वाककला उहाँको छ त्यसले चाहिँ काम गरिरहेको छ। तर अब समग्र रूपमा यो देशको चाहिँ विकासको लागि उहाँले जुन किसिमका फेक डेटाहरू दिनुहुन्छ, जुन नभएका कुरालाई भने भन्नुहुन्छ, त्यो चाहिँ प्रतिपादक हुन्छ। त्यसले गर्दा समाजलाई ढाँट्ने, जनतालाई ढाँट्ने कुराले समग्रमा एक दिन न एक दिन त त्यसको चाहिँ कुराहरू आउँछ। त्यसले गर्दा अहिले सत्तामा बसेर जे कुरा बोल्दा नि, मैले जे गरेँ भन्दा नि जे रिजल्ट आयो भयो
हामीले चाहिँ यो प्रधानमन्त्रीको कुराकानी गर्दाखेरि नर्थ पोल र साउथ पोलको मात्रै कुरा गऱ्यौँ। अब हिजो प्रधानमन्त्रीले नयाँ वर्षको उपलक्ष्यमा देशवासीका नाममा सन्देश दिनुभयो। त्यो सन्देश दिँदाखेरि उहाँले त्यहाँ एमसिसी घुसाउनु भएको छ कि एमसिसी मान्छेहरूले एक किसिमले एमसिसी बिर्सिसकेका थिए होइन। अब यो एमसिसीको एउटा टाइम पनि गइसक्यो, संसदबाट पास भएन, बिचमा विघटन भयो, फेरि आयो, चुनावका कुराहरू, देशको माहौल अन्त्य अर्कैतर्फ गइसकेको थियो। उहाँले एमसिसी घुसाउनु भयो हिजोको सन्देशमा, त्यसलाई पनि बडो महत्त्वका साथमा सभामुखप्रति असन्तुष्टि जनाउनु भएको छ। यो एमसिसी भनेको त सिधा सिधा अमेरिका प्रवेश गराएको हो नि होइन। कहीँ कतै हामीले नर्थ पोल र साउथ पोलको मात्रै कुराकानी गर्दाखेरि त्यो वेस्टर्न पोल होइन, त्यो अमेरिका, त्यो एमसिसी जो हिजो प्रमुखताका साथ उसलाई उहाँले उठाउनु भएको छ, त्यसको पनि मेजर रोल छ कि भन्ने लाग्यो कि।
होइन। त्यो त प्रत्येक घटनापछि नेपालको सन्दर्भमा त्यो त तपाईँले सबैले स्पष्टै कुरो हो। अब उहाँ चाहिँ ओलीको मात्रै के कुरा गर्छ, आन्दोलन गर्दा प्रचण्डले नि एमसिसीको विरोध गर्नुभयो र विरोध गर्नु भएन नि, यो कुरा त उठाउनु न भन्नुभयो नि। त्यहाँ त के भने कुनै पनि विषयलाई स्वार्थपरक ढङ्गले विश्लेषण गर्ने, आफूलाई केन्द्रमा राखेर, देशलाई होइन, के हुँदा चाहिँ म हुन्छु भन्ने चाहिँ सबै नेताको चरित्र
अहिलेको राजनीतिक हाम्रो अस्थिरतामा अमेरिकाको भूमिका के छ? किनभने यहाँ एमसिसी आइसक्यो कि फेरि फेरि एमसिसी चर्चित हुन थाल्यो।
होइन। अमेरिका एउटा शक्ति राष्ट्र हो होइन। अब उसले चाहिँ अब उसको जुन त्यो एमसिसी परियोजना छ उसको त एउटा चाहिँ ग्लोबल एजेन्डै हो नि। त्यसले गर्दा उसले त त्यो इन्टरभेन्सन त गरिरहन्छ नि। अब अहिले तपाईँले भन्नु भने त्यो प्रेसर त छ त, किनभने अहिले त्यसको चाहिँ रिफ्लेक्ट बर्मामा देखिया छ, अरूतिर देखिया छ। भनेपछि अब एउटा के चाहिँ वाइडेन आउने बित्तिकै अलिकति चाहिँ यो लिबरल डेमोक्रेसीको चाहिँ अलिकति चाहिँ प्रभुत्व चाहिँ हुन्छ भन्ने जुन कान्छको मानसिकता थियो, आज बर्मा चाहिँ सेनाको हातमा गयो। अब यही एमसिसी र बिहारको झगडा
म्यानमारमा सेनाले कु गर्नु र अमेरिकन प्रोजेक्ट एमसिसीको के कनेक्सन भयो र?
होइन, त्यहाँ त्यो बिआर प्रोजेक्टमा चाहिँ त्यो चाइनिज परियोजनामा चाहिँ संलग्न चाहिँ भएको त बर्मा, तर त्यसको ढिलो कार्यान्वयनको कारणले गर्दाखेरि वेस्टर्न शक्तिहरूको इन्टरभेन्सन भयो भन्ने नाममा सुकीको पार्टीलाई चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ अमेरिकन रसियन यी फिडब्याकमा चाहिँ त्यो कु गरेको देखिन्छ। त्यसभित्र इभन इन्डियासम्म नबोलेको घटना देखिन्छ। किन भन्दा पहिले पनि बर्माको कुशासनमा इन्डियाको पीभी नरसिंह राव चाहिँ प्रधानमन्त्री हुँदा
होइन, म्यानमारमा को हुँदाखेरि रसियन र चाइनिजको इन्टरभेन्सनमा कि अमेरिकन र रसियनहरूको इन्टरभेन्सनमा?
अमेरिकन छैन, यो चाहिँ अहिले चाइनिज र चाहिँ रसियन इन्टरभेन्सनमा यो चाहिँ कुबा हो, अमेरिका त त्यसको विरोधमा छ।
म्यानमारमा सैनिक कु भएको रसिया र चीनको इन्टरभेन्सन, यिनीहरूले प्रोभोक गरे सेनालाई।
बढी चाइना तपाईँ युएन उसमा नि पास हुन दिएन नि त, प्रयोग गर्दाखेरि अमेरिकाले गर्दाखेरि चाइना र रसिया त्यसमा चाहिँ सैनिक शासनको पक्षमा उभिए
म्यानमारको सूची सरकारले बीआरआई प्रोजेक्ट एप्रुभ गरेको थियो, उसले त्यसलाई कार्यान्वयन गरेन, अगाडि बढाएन।
थियो गरेन, होइन स्लो मोसनमा थियो,
त्यसपछि चीन सशङ्कित भयो। सशङ्कित भएपछि त्यो सरकारलाई अपदस्थ गर्नको निम्ति सेनालाई रसिया र चीनले चाहिँ प्रोभोक गरे। कुरा त्यही होइन, किनभने अब बीआरआई प्रोजेक्टलाई फेल गरेर ऊ एमसिसीतर्फ जान्छ कि भन्ने उनीहरूलाई शङ्का भयो
त्यही हो। इभन इन्डियालेसम्म त्यसको चाहिँ विरोध गर्न सकेन। इन्डिया त एउटा डेमोक्रेटिक कन्ट्री, सैनिकको, अब सैनिकको त त्यहाँ तपाईँले देख्नु भएको छ कति घटना, निर्मम घटना।
सैनिक कुको। यसको नेपाल इफेक्ट के हुन्छ भन्नुहोस् त?
नेपाल इफेक्ट त अब त्यहाँ अब हामीले राजनीतिबाट सिक्ने हो होइन। अब हामी जुन किसिमको चाहिँ
होइन, हामीले पनि बीआरआई मानेका छौँ है, एमसिसीमा हामी अनिर्णित छौँ, कोही म्यानमारको स्थिति हुने होइन कि यहाँ?
हो, अब यो अहिले अब हामीमा सुन्नु न, हामीमा होइन, हामी कहाँ कुसेना अरू कु त भएकै छ त, हामी कहाँ सेनाको कुन नभएको हो, अरू गतिविधि त भएकै छ नि त तपाईँको, त्यसको रिफ्लेक्ट त देखिएकै छ त। त्यो त ती घटनाहरू तपाईँको राजनीतिक पार्टीभित्रका यी झगडाहरूको पछाडि केले भूमिका निर्वाह गरेको छ अन्ततोगत्वा? होला आफ्ना इन्ट्रेस्टहरू त त्यहाँ होला नि, आफू नेता हुने कुरामा त होला, तर त्योभन्दा पनि ती इन्टरनेसनल घटनाले पनि त पोलिटिकल पार्टीभित्र, विभिन्न पोलिटिकल पार्टीभित्र इन्टरभेन्सन भएकै देखिन्छ। त्यसले गर्दा अब भोलि चाहिँ यो चाहिँ जुन किसिमको स्थितिमा नेपाल रहेको छ, जियो पोलिटिकल सिचुएसनमा रहेको छ, हाम्रो जुन खालको चाहिँ इन्डिया र चाइनाको जुन स्थिति र यसको जुन सामरिक महत्त्वले गर्दा अब जुन अरू वेस्टर्न राष्ट्रले पनि हेरिरहेको सन्दर्भमा हामी भकुन्डो नबन्ने भन्ने चाहिँ आउँदैन। अहिले पनि भकुन्डो बनिरहेको स्थिति छ।
होइन, हामी त पेलिसकेका रहेछौँ। यदि हामीले बीआरआईलाई अघि नबढाउने हो भने चाइना रसियनको जो कोलिएसन छ उनीहरूले म्यानमारमा कु गराए जस्तै यहाँ पनि त्यो परिस्थिति सिर्जना गर्न सक्छन्। यदि हामीले एमसिसी अगाडि नबढाउने हो भने अमेरिकाले गर्छ।
हो, यही कुरालाई नेपालको परराष्ट्र नीतिमा राज्यले, सरकारले जुन किसिमले चाहिँ हामीको तटस्थता थियो, दुइटै देशलाई ब्यालेन्स गरेर जानुपर्ने जुन परराष्ट्र नीतिलाई यो जब चाहिँ यो अहिले पछिका सरकारहरूले जुन किसिमको गतिविधि, विशेष गरी कम्युनिस्ट सरकारहरूले एक किसिमको लोयालिटी देखेर गरे, निश्चय नै नेपाललाई चाहिँ यसले क्राइसिस निम्त्याउँछ र हामी दुइटै छिमेकीको पेलाइबाट हाम्रो अस्मितालाई जोगाउन गाह्रो हुन्छ। र त्यसले गर्दा अहिले तपाईँ डेभलपमेन्टको प्रोसेसमा हेर्नुभयो भने पनि आज बङ्गाला जस्तो देश नेपालभन्दा विकसित हुने अवस्थामा आयो भनेपछि हामीले चाहिँ विकासका उपलब्धि पनि हासिल गर्न गाह्रो हुन्छ। र यो अस्थिरताको चक्रव्यूहभित्र राजनीतिक पार्टी, हामी जुन डेमोक्रेसी भन्छौँ त्यो डेमोक्रेसीको पनि उपहास भएको छ। र आज एउटा व्यक्ति डेमोक्रेसीभित्र निरङ्कुश हुने, एउटा व्यक्तिले चाहिँ हिजो राजा भए जस्तो भन्दा पनि बढी चाहिँ त्यो किसिमको मानसिकता, त्यो खालको चाहिँ परिवारवाद होइन, त्यो किसिमको चाहिँ सधैँ आफू मात्रै टिकिरहने, 30 वर्षमा एउटै मान्छे भइरहने प्रचलन पोलिटिकल पार्टीभित्र हेर्नु हो भने एउटै मात्रै मान्छे नेतृत्वमा गइरहने, अरूलाई चेकअप गर्ने भन्नाले यो डेमोक्रेसीको प्रयोगमा जुन खालका नकारात्मक डेभलपमेन्टहरू भइरहेका छन्, यो सबै घटनाले चाहिँ यसलाई चाहिँ गर्छ, यो रोलहरूले भूमिका गर्छ र विभिन्न मान्छेहरू विभिन्न शक्ति केन्द्रमा धाउने। र अब अघि मैले भने हाम्रो चाहिँ जुन केन्द्र हामी कहाँ नभएर अरूतिर गएर त्यो खालको चाहिँ पोलिटिकल एक्टिभिटीमा लिडरहरू संलग्न हुनुपर्ने परिस्थिति त भने प्रष्ट रूपमा देखिएको हुनाले निश्चय नै नेपाल हिजोभन्दा अझ सङ्कटमा गएको देखिन्छ। र भोलिका दिन पनि नेपाल चाहिँ यो अवस्थामा भने डेमोक्रेसीको उचित प्रयोगको लागि चाहिँ अलिकति चाहिँ त्यो चाहिँ पछिल्लो जेनेरेसन छ नि, त्यो पछिल्लो
यो अन्यलपूर्ण राजनीतिलाई चिर्नको निम्ति दलहरूका आफ्ना भूमिका हुने भए। अब नेपाली कङ्ग्रेस जस्तो एउटा पुरानो पार्टी पनि छ, हामीले यहाँ एमाले प्रचण्डहरूका कुराकानी त गऱ्यौँ, तर एउटा क्रुसियल रोलमा काङ्ग्रेस पनि छ। काङ्ग्रेसले त अब प्रधानमन्त्रीको राजीनामा मागेर आफ्नै नेतृत्वमा सरकार बनाउने सम्मको कुराकानी गर्यो, तैपनि त्यहाँ अब सभापति देउवा र रामचन्द्र पौडेलका कुरा सुन्ने हो भने यो एउटै पार्टी हो कि फरक पार्टी हो भन्ने किसिमको आभास हुन्छ। काङ्ग्रेसको अहिलेको समयमा यो कुहिरोको काग किन बन्या हो भन्नुहोस् त?
होइन। काङ्ग्रेसको कस्तो भइदियो भने मैले अघि भने काङ्ग्रेसभित्र एक किसिमको समस्याहरू छ, विशेष गरी सभापति देउवा प्रधान देउवा सभापति भएपछि उहाँले जुन किसिमको एजेन्डा लिएर चाहिँ आउनुभयो होइन, उहाँले त्यसलाई कार्यान्वयन गर्न सक्नुभयो। एकातिर काङ्ग्रेसभित्र रहेको विधानको एउटा समस्या रह्यो भने काङ्ग्रेसमा भागबन्डाको राजनीतिले चाहिँ चरम उत्कर्ष पाएको छ। हिजो चाहिँ देउवाले भागबन्डाको राजनीति गरेर आफूलाई स्थापित गर्नुभयो र अहिले अर्को ग्रुप चाहिँ त्यही देउवाको चाहिँ कल्चरलाई फलो गरेर त्यहाँ भागबन्डाको राजनीति गरेर आफू चाहिँ अगाडि बढ्छ।
त्यो ठिक छ, यो पार्टीभित्र देखिएको पहिलेदेखिको परम्परा भयो। आज चाहिँ रामचन्द्र पौडेल किन फरक बाटोमा, देउबा किन फरक बाटोमा?
होइन, त्यो
रामचन्द्रलाई एक महिना अगाडि चुनाव नचाहिने, अहिले चुनाव नभई नभउने, देउबा बोल्दै नबोल्ने,
होइन यस्तो हो क्या, त्यो चाहिँ उहाँहरूको व्यक्तिगत स्वार्थ हो सर। व्यक्तिगत स्वार्थ भने अब अहिले चाहिँ दुईजनाको के देखिन्छ भने शेरबहादुर देउवालाई जसरी पनि सभापति हुन्छु भन्ने मान्यताले काम गर्नुभएको चाहिँ रामचन्द्र चाहिँ जसरी पनि शेरबहादुर नभएर म हुनुपर्छ भन्ने एउटा चाहिँ मानसिकताले काम गरिरहेको सन्दर्भ छ। त्यसले गर्दा शेरबहादुरका जति पनि कामलाई उहाँले प्रजातन्त्रमाथिको खतराको रूपमा विश्लेषण गर्नुहुन्छ, तर त्यो समग्र चाहिँ होइन, त्यो
देउबाले गरेका हरेक एक्सन प्रजातन्त्रमाथिको खतरा हो।
खतरा भनेर भन्नुहुन्छ। तर त्यो चाहिँ हामीले हेर्दा अब रामचन्द्र पौडेलले पनि भागभन्डा चाहिँ गर्नु भएन, तरुल दलमा उता चुनावै लड्नु पऱ्यो, भिड्नु पऱ्यो।
रामचन्द्र पौडेलको राजनीति त उनको त्यो पोलिटिकल ग्राफ त दिन प्रतिदिन डिक्लाइनिङ छ नि, होइन?
अब यो अब तपाईँको रामचन्द्रको कुरा गर्नुभन्दा पनि शेरबहादुरको कुरा गर्दा पछिल्लो जेनेरेसन छ नि, अब अहिलेको शशाङ्क कोइराला, शेखर कोइराला, तलका चाहिँ गगन थापाहरू, यता गोविन्द भट्टराईहरू, तल लियर्स एनपी साउदहरू जुन छ नि, अब उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुनुपर्ने हो। तर उहाँहरूले पनि त्यो भने जस्तो चाहिँ स्टेप लिन सकेको देखिँदैन। उहाँहरू पनि देउवा र चाहिँ रामचन्द्रको छायाको रूपमा मात्रै प्रस्तुत भएको छ। त्यसले गर्दा कङ्ग्रेसभित्रको सङ्कट चाहिँ अझ देखिन्छ। र यो अहिले तपाईँलाई के भने अहिले देउवाले जुन किसिमको चाहिँ अहिले बल्ल बल्ल भनौँ न उहाँले मान्नु भएको थिएन, रामचन्द्र र अर्को टिमले बल्ल बल्ल गरेर यो चाहिँ ओलीको विरुद्धमा उहाँ गएको चाहिँ आएको देखिन्छ। तर के हो भन्दा तपाईँको चाहिँ अब यो चाहिँ विशेष गरी यसमा पनि अब सङ्ख्या चाहिँ क्या ओली र रामचन्द्र के अरे रामचन्द्र र देउवाको कारणभन्दा पनि मधेस दलको कारणले गर्दा त्यो सङ्ख्या पुग्दैन। किन भन्दा मधेसवादी दलहरूसँगले त्यो सिग्नल पाएछन्, तपाईँ होइन इच्छा होइन, दबावको कारणले उहाँ जानुभयो।
देउबालाई सरकारमा जाने इच्छा छैन, यो सिटौला र पौडेलको दबावका कारणले होइन।
उहाँले गणित बुझ्नुभयो कि अथवा उहाँ पनि इन्फ्लुएन्समा हुनुहुन्छ त्यो भन्न सकिन्न। अब गणित बुझ्दा पनि जब मधेस दलहरू खोल्दैनन् तबसम्म जबसम्म भनौँ न अहिले मधेस दलभन्दा जबसम्म महन्त ठाकुर नखोलिन्जेलसम्म देउवाको सरकार त बन्नेवाला छैन। त्यसले गर्दा अहिले चाहिँ महन्तको रोजाइ त तपाईँको चाहिँ देउवाभन्दा अब ओली नै देखिन्छ।
अब समग्रमा मैले पहिलो प्रश्न जो सोधेको थिएँ त्यसमै फेरि गएर भन्छु म, अबको देखिने पोलिटिकल सिनारियो के? जस्तो ओली नै कन्टिन्यू हुन्छन् अथवा केही दिनमै ओली विस्थापित हुन्छन्? अब गण्डकी प्रदेशमा हेर्नुहोस् है, अब आज अविश्वासको प्रस्ताव मुख्यमन्त्री विरुद्ध दर्ता गर्न तयारी छ। मैले त्यहाँको कुरा किन निकालेको भने जनता समाजवादी पार्टी जसले केन्द्रमा ओलीलाई साथ दिने सङ्केत देखाइरहेको छ, अहिले पनि तपाईँले भन्नुभयो, त्यो चाहिँ मुख्यमन्त्री विरुद्ध गएको छ। ती मुख्यमन्त्री भनेका ओलीका विश्वासपात्र हुन्, त्यसको सिधा सिधा असर केन्द्र सरकारमा पर्दैन भन्ने हुँदैन, पर्न सक्छ, होइन? त्यही भएर उनीहरूले निकट भविष्यमै हामी ओलीकै कन्टिन्युटी देख्न सक्छौँ या ओलीलाई हटाएर अर्को एउटा नयाँ सरकार बन्दैछ, तपाईँ के देख्नुहुन्छ छोटकरीमा?
नयाँ सरकारको चाहना चाहिँ सबैको देखिन्छ अहिले, किनभने ओलीको गतिविधिबाट चाहिँ धेरै मान्छे चाहिँ वाक्कै भएको सन्दर्भ छ। तर जुन गणित छ नि त्यो गणितलाई ओलीलाई हटाउने अहिले तत्काल अवस्था चाहिँ देखिँदैन। किनभने नैतिकताका आधारमा ओलीले राजीनामा दिने सम्भावना रहेन, छैन र हुँदैन पनि। उहाँले त्यो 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 भ्यालु राजनीतिक भ्यालुमा ओली हुनुहुन्न। त्यसले गर्दा के हुन्छ भने अब यो गणित हेर्दा तपाईँको अहिले मधेसवादी दलको चाहिँ गतिविधि हेर्दाखेरि जुन किसिमको राजेन्द्र महतो र महन्त ठाकुरको कुराहरू देखिन्छ त्यसले गर्दा र उनीहरू कम्पोजिसनमा पनि अब यता उपेन्द्र यादव र बाबुरामभन्दा उहाँको सङ्ख्या बढी भएको कारणले गर्दा त्यो जनमतले चाहिँ तपाईँ ओलीलाई चाहिँ बलियो बनाउँछ। त्यसले गर्दा यो 2-4 महिना त ओलीलाई चाहिँ हटाउन सक्ने स्थिति देखिँदैन। अब पछिको राजनीतिक घटना भनेको अब नेसनल इन्टरनेसनल परिस्थिति चाहिँ अलिकति कोल्टे फेरो भने ओली जति बेला पनि जान सक्ने स्थिति हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक डा. सुरेश आचार्य हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।